नमस्कार साथीहरू, हेर्नुहोस् 7 प्रदेश र 77 जिल्लाको जनसंख्या तथ्याङ्कको विवरण। पछिल्लो जनगणना 2078 अनुसार नेपालको जनसंख्या 2,91,64,578 रहेको छ, जसमा 48.9% पुरुषहरू र 51.1% महिलाहरू रहेका छन्। तर के तपाईलाई थाहा छ नेपालका 7 प्रदेशहरूमध्ये सबभन्दा धेरै जनसंख्या कुन प्रदेशमा छ त? अनि के तपाईलाई थाहा छ तपाईको प्रदेश र जिल्लाको जनसंख्या चाहिँ कति छ? आजको भिडियोमा हामी नेपालका 7 प्रदेश र 77 जिल्लाहरूको जनसंख्या तथ्याङ्कको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, कोशी प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा कोशी प्रदेश पनि एक हो। यस प्रदेशमा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी र उदयपुर गरेर जम्मा 14वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशको जम्मा जनसंख्या 49,61,412 रहेको छ, जसमा 48.7% पुरुषहरू र 51.3% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा कोशी प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो रहेको छ। नम्बर 1, ताप्लेजुङ जिल्ला। नेपालको कोशी प्रदेश अन्तर्गत रहेको ताप्लेजुङ जिल्लाको जम्मा जनसंख्या चाहिँ 1,20,590 रहेको छ, जसमा पुरुषहरूको जनसंख्या 50.4% र महिलाहरूको जनसंख्या चाहिँ 49.6% रहेको छ। नम्बर 2, सङ्खुवासभा जिल्ला। राष्ट्रिय जनगणना 2078 अनुसार सङ्खुवासभा जिल्लाको जम्मा जनसंख्या 1,58,041 रहेको छ, जसमा पुरुषहरूको जनसंख्या 50.4% र महिलाहरूको जनसंख्या चाहिँ 49.6% रहेको छ। नम्बर 3, सोलुखुम्बु जिल्ला। सोलुखुम्बु जिल्लाको जम्मा जनसंख्या 1,04,851 रहेको छ, जसमध्ये पुरुषहरू 50.3% रहेका छन् भने महिलाहरू चाहिँ 49.7% रहेका छन्। नम्बर 4, ओखलढुङ्गा जिल्ला। कोशी प्रदेश अन्तर्गत रहेको ओखलढुङ्गा जिल्लाको जम्मा जनसंख्या 1,39,552 रहेको छ, जसमध्ये पुरुषहरू 48.8% रहेका छन् भने महिलाहरू चाहिँ 51.2% रहेका छन्। नम्बर 5, खोटाङ जिल्ला। खोटाङ जिल्लाको जम्मा जनसंख्या 1,75,298 रहेको छ, जसमध्ये पुरुषहरूको जनसंख्या 49.4% रहेको छ भने महिलाहरूको जनसंख्या चाहिँ 50.6% रहेको छ। नम्बर 6, भोजपुर जिल्ला। भोजपुर जिल्लाको जम्मा जनसंख्या 1,57,923 रहेको छ, जसमा 49.5% पुरुषहरू रहेका छन् भने 50.5% महिलाहरू रहेका छन्। नम्बर 7, धनकुटा जिल्ला। धनकुटा जिल्लाको जम्मा जनसंख्या 1,50,599 रहेको छ, जसमध्ये 49% पुरुषहरू र 51% महिलाहरू रहेका छन्। नम्बर 8, तेह्रथुम जिल्ला। तेह्रथुम जिल्लाको जम्मा जनसंख्या 88,731 रहेको छ, जसमध्ये 49.1% पुरुषहरू रहेका छन् भने 50.9% महिलाहरू रहेका छन्। नम्बर 9, पाँचथर जिल्ला। पाँचथर जिल्लाको जम्मा जनसंख्या चाहिँ 1,72,400 रहेको छ, जसमध्ये 49.7% पुरुषहरू र 50.3% महिलाहरू रहेका छन्। नम्बर 10, इलाम जिल्ला। इलाम जिल्लाको जम्मा जनसंख्या 2,79,534 रहेको छ, जसमध्ये 49.9% पुरुषहरू र 50.1% महिलाहरू रहेका छन्। नम्बर 11, झापा जिल्ला। झापा जिल्लाको जम्मा जनसंख्या 9,98,054 रहेको छ, जसमध्ये 47.9% पुरुषहरू र 52.1% महिलाहरू रहेका छन्। नम्बर 12, मोरङ जिल्ला। मोरङ जिल्लाको जम्मा जनसंख्या 11,48,156 रहेको छ, जसमध्ये 48.6% पुरुषहरू र 51.4% महिलाहरू रहेका छन्। नम्बर 13, सुनसरी जिल्ला। सुनसरी जिल्लाको जम्मा जनसंख्या 9,26,962 रहेको छ, जसमध्ये 48.4% पुरुषहरू र 51.6% महिलाहरू रहेका छन्।
नम्बर 14 उदयपुर जिल्ला। उदयपुर जिल्लाको जम्मा जनसंख्या 3,40,721 रहेको छ, जसमध्ये 48.1% पुरुषहरू र 51.9% महिलाहरू रहेका छन्। नम्बर 2 मधेस प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा मधेस प्रदेश पनि एक हो। यस प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरेर जम्मा 8वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको जम्मा जनसंख्या 61,14,600 रहेको छ, जसमा 50.1% पुरुषहरू र 49.9% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा मधेस प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो रहेको छ। नम्बर 1 सप्तरी जिल्ला। सप्तरी जिल्लाको जम्मा जनसंख्या 7,06,255 रहेको छ, जसमध्ये 49.8% पुरुषहरू र 50.2% महिलाहरू रहेका छन्। नम्बर 2 सिराहा जिल्ला। सिराहा जिल्लाको जम्मा जनसंख्या 7,39,953 रहेको छ, जसमा 49.2% पुरुषहरू र 50.8% महिलाहरू रहेका छन्। नम्बर 3 धनुषा जिल्ला। धनुषा जिल्लाको जम्मा जनसंख्या 8,67,747 रहेको छ, जसमध्ये 49.5% पुरुषहरू र 50.5% महिलाहरू रहेका छन्। नम्बर 4 महोत्तरी जिल्ला। महोत्तरी जिल्लाको जम्मा जनसंख्या 7,06,994 रहेको छ, जसमध्ये 49.6% पुरुषहरू र 50.6% महिलाहरू रहेका छन्। नम्बर 5 सर्लाही जिल्ला। सर्लाही जिल्लाको जम्मा जनसंख्या 8,62,470 रहेको छ, जसमध्ये 50.5% पुरुषहरू र 49.5% महिलाहरू रहेका छन्। नम्बर 6 रौतहट जिल्ला। रौतहट जिल्लाको जम्मा जनसंख्या 8,13,573 रहेको छ, जसमा 50.2% पुरुषहरू र 49.8% महिलाहरू रहेका छन्। नम्बर 7 बारा जिल्ला। बारा जिल्लाको जम्मा जनसंख्या 7,63,137 रहेको छ, जसमा 51.1% पुरुषहरू र 48.9% महिलाहरू रहेका छन्। नम्बर 8 पर्सा जिल्ला। पर्सा जिल्लाको जम्मा जनसंख्या 6,54,471 रहेको छ, जसमा 51.7% पुरुषहरू र 48.3% महिलाहरू रहेका छन्। नम्बर 3 बागमती प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा बागमती प्रदेश पनि एक हो। यस प्रदेशमा दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, मकवानपुर र चितवन गरेर जम्मा 13वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जम्मा जनसंख्या 61,16,866 रहेको छ, जसमा 49.8% पुरुषहरू र 50.2% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा बागमती प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो रहेको छ। नम्बर 1 दोलखा जिल्ला। दोलखा जिल्लाको जम्मा जनसंख्या 1,72,767 रहेको छ, जसमा 48.5% पुरुषहरू र 51.5% महिलाहरू रहेका छन्। नम्बर 2 सिन्धुपाल्चोक जिल्ला। सिन्धुपाल्चोक जिल्लाको जम्मा जनसंख्या 2,62,624 रहेको छ, जसमा 49.2% पुरुषहरू र 50.8% महिलाहरू रहेका छन्। नम्बर 3 रसुवा जिल्ला। रसुवा जिल्लाको जम्मा जनसंख्या 46,689 रहेको छ, जसमध्ये 51.5% पुरुषहरू र 48.5% महिलाहरू रहेका छन्। नम्बर 4 धादिङ जिल्ला। धादिङ जिल्लाको जम्मा जनसंख्या 3,25,710 रहेको छ, जसमध्ये 48.8% पुरुषहरू र 51.2% महिलाहरू रहेका छन्। नम्बर 5 नुवाकोट जिल्ला। नुवाकोट जिल्लाको जम्मा जनसंख्या 2,63,391 रहेको छ, जसमध्ये 49.0% पुरुषहरू र 51.0% महिलाहरू रहेका छन्। नम्बर 6 काठमाडौँ जिल्ला। काठमाडौँ जिल्लाको जम्मा जनसंख्या 20,41,587 रहेको छ, जसमध्ये 50.7% पुरुषहरू र 49.3% महिलाहरू रहेका छन्। नम्बर 7 भक्तपुर जिल्ला।
भक्तपुर जिल्लाको जम्मा जनसंख्या 4,32,132 रहेको छ, जसमध्ये 50.5% पुरुषहरू र 49.5% महिलाहरू रहेका छन्। नम्बर 8, ललितपुर जिल्ला। ललितपुर जिल्लाको जम्मा जनसंख्या 5,51,667 रहेको छ, जसमध्ये 50.2% पुरुषहरू र 49.8% महिलाहरू रहेका छन्। नम्बर 9, काभ्रेपलाञ्चोक जिल्ला। काभ्रेपलाञ्चोक जिल्लाको जम्मा जनसंख्या 3,64,039 रहेको छ, जसमध्ये 49.1% पुरुषहरू र 50.9% महिलाहरू रहेका छन्। नम्बर 10, रामेछाप जिल्ला। रामेछाप जिल्लाको जम्मा जनसंख्या 1,70,302 रहेको छ, जसमध्ये 47.5% पुरुषहरू र 52.5% महिलाहरू रहेका छन्। नम्बर 11, सिन्धुली जिल्ला। सिन्धुली जिल्लाको जम्मा जनसंख्या 3,26,000 रहेको छ, जसमा 49.0% पुरुषहरू र 51.0% महिलाहरू रहेका छन्। नम्बर 12, मकवानपुर जिल्ला। मकवानपुर जिल्लाको जम्मा जनसंख्या 4,66,073 रहेको छ, जसमध्ये 50.2% पुरुषहरू र 49.8% महिलाहरू रहेका छन्। नम्बर 13, चितवन जिल्ला। चितवन जिल्लाको जम्मा जनसंख्या 7,19,851 रहेको छ, जसमध्ये 48.9% पुरुषहरू र 51.1% महिलाहरू रहेका छन्। नम्बर 4, गण्डकी प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा गण्डकी प्रदेश पनि एक हो। यस प्रदेशमा गोरखा, मनाङ, मुस्ताङ, म्याग्दी, कास्की, लमजुङ, तनहु, नवलपरासी पूर्व, स्याङ्जा, पर्वत, बागलुङ गरेर जम्मा 11वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार गण्डकी प्रदेशको जम्मा जनसंख्या 24,66,427 रहेको छ, जसमा 47.5% पुरुषहरू र 52.5% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा गण्डकी प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो रहेको छ। नम्बर 1, गोरखा जिल्ला। गोरखा जिल्लाको जम्मा जनसंख्या 2,51,027 रहेको छ, जसमध्ये 47.1% पुरुषहरू र 52.9% महिलाहरू रहेका छन्। नम्बर 2, मनाङ जिल्ला। मनाङ जिल्लाको जम्मा जनसंख्या 5,658 रहेको छ, जसमध्ये 56.4% पुरुषहरू र 43.6% महिलाहरू रहेका छन्। नम्बर 3, मुस्ताङ जिल्ला। मुस्ताङ जिल्लाको जम्मा जनसंख्या 14,452 रहेको छ, जसमध्ये 54.9% पुरुषहरू र 45.1% महिलाहरू रहेका छन्। नम्बर 4, म्याग्दी जिल्ला। म्याग्दी जिल्लाको जम्मा जनसंख्या 1,07,033 रहेको छ, जसमा 48.7% पुरुषहरू र 51.3% महिलाहरू रहेका छन्। नम्बर 5, कास्की जिल्ला। कास्की जिल्लाको जम्मा जनसंख्या 6,51,000 रहेको छ, जसमध्ये 48.8% पुरुषहरू र 51.2% महिलाहरू रहेका छन्। नम्बर 6, लमजुङ जिल्ला। लमजुङ जिल्लाको जम्मा जनसंख्या 1,55,852 रहेको छ, जसमध्ये 47.5% पुरुषहरू र 52.5% महिलाहरू रहेका छन्। नम्बर 7, तनहु जिल्ला। तनहु जिल्लाको जम्मा जनसंख्या 3,21,153 रहेको छ, जसमा 46.7% पुरुषहरू र 53.3% महिलाहरू रहेका छन्। नम्बर 8, नवलपरासी पूर्व जिल्ला। नवलपरासी बर्दाघाट सुस्ता पूर्व जिल्लाको जम्मा जनसंख्या 3,78,079 रहेको छ, जसमा 47.1% पुरुषहरू र 52.9% महिलाहरू रहेका छन्। नम्बर 9, स्याङ्जा जिल्ला। स्याङ्जा जिल्लाको जम्मा जनसंख्या 2,53,024 रहेको छ, जसमा 46.1% पुरुषहरू र 53.9% महिलाहरू रहेका छन्। नम्बर 10, पर्वत जिल्ला। पर्वत जिल्लाको जम्मा जनसंख्या 1,30,887 रहेको छ, जसमध्ये 47.1% पुरुषहरू र 52.9% महिलाहरू रहेका छन्। नम्बर 11, बागलुङ जिल्ला। बागलुङ जिल्लाको जम्मा जनसंख्या 2,49,211 रहेको छ, जसमा 46.6% पुरुषहरू र 53.4% महिलाहरू रहेका छन्।
नम्बर 5 लुम्बिनी प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा लुम्बिनी प्रदेश पनि एक हो। यस प्रदेशमा रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया लगायत 12वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जम्मा जनसंख्या 51,22,078 रहेको छ, जसमा 47.9% पुरुषहरू र 52.1% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा लुम्बिनी प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो रहेको छ। नम्बर 1 रुकुम पूर्व जिल्ला। रुकुम पूर्व जिल्लाको जम्मा जनसंख्या 56,786 रहेको छ, जसमध्ये 48.5% पुरुषहरू र 51.5% महिलाहरू रहेका छन्। नम्बर 2 रोल्पा जिल्ला। रोल्पा जिल्लाको जम्मा जनसंख्या 2,34,793 रहेको छ, जसमा 46.8% पुरुषहरू र 53.2% महिलाहरू रहेका छन्। नम्बर 3 प्युठान जिल्ला। प्युठान जिल्लाको जम्मा जनसंख्या 2,32,011 रहेको छ, जसमा 44.9% पुरुषहरू र 55.1% महिलाहरू रहेका छन्। नम्बर 4 गुल्मी जिल्ला। गुल्मी जिल्लाको जम्मा जनसंख्या 2,46,494 रहेको छ, जसमा 45.4% पुरुषहरू र 54.4% महिलाहरू रहेका छन्। नम्बर 5 अर्घाखाँची जिल्ला। अर्घाखाँची जिल्लाको जम्मा जनसंख्या 1,77,086 रहेको छ, जसमा 45.6% पुरुषहरू र 54.4% महिलाहरू रहेका छन्। नम्बर 6 पाल्पा जिल्ला। पाल्पा जिल्लाको जम्मा जनसंख्या चाहिँ 2,45,027 रहेको छ, जसमा 46.0% पुरुषहरू र 54.0% महिलाहरू रहेका छन्। नम्बर 7 नवलपरासी पश्चिम जिल्ला। नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको जम्मा जनसंख्या चाहिँ 3,86,868 रहेको छ, जसमा 48.6% पुरुषहरू र 51.4% महिलाहरू रहेका छन्। नम्बर 8 रूपन्देही जिल्ला। रूपन्देही जिल्लाको जम्मा जनसंख्या चाहिँ 11,21,957 रहेको छ, जसमा 49.1% पुरुषहरू र 50.9% महिलाहरू रहेका छन्। नम्बर 9 कपिलवस्तु जिल्ला। कपिलवस्तु जिल्लाको जम्मा जनसंख्या चाहिँ 6,82,961 रहेको छ, जसमा 49.0% पुरुषहरू र 51.0% महिलाहरू रहेका छन्। नम्बर 10 दाङ जिल्ला। दाङ जिल्लाको जम्मा जनसंख्या चाहिँ 6,74,993 रहेको छ, जसमा 47.5% पुरुषहरू र 52.5% महिलाहरू रहेका छन्। नम्बर 11 बाँके जिल्ला। बाँके जिल्लाको जम्मा जनसंख्या चाहिँ 6,03,194 रहेको छ, जसमा 49.2% पुरुषहरू र 50.8% महिलाहरू रहेका छन्। नम्बर 12 बर्दिया जिल्ला। बर्दिया जिल्लाको जम्मा जनसंख्या 4,59,900 रहेको छ, जसमा 47.1% पुरुषहरू र 52.9% महिलाहरू रहेका छन्। नम्बर 6 कर्णाली प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा कर्णाली प्रदेश पनि एक हो। यस प्रदेशमा डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम, सल्यान, सुर्खेत लगायत 10वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जम्मा जनसंख्या 16,88,412 रहेको छ, जसमा 48.8% पुरुषहरू र 51.2% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा कर्णाली प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो छ। नम्बर 1 डोल्पा जिल्ला। डोल्पा जिल्लाको जम्मा जनसंख्या 42,774 रहेको छ, जसमा 50% पुरुष र 50% महिलाहरू रहेका छन्। नम्बर 2 मुगु जिल्ला। मुगु जिल्लाको जम्मा जनसंख्या 64,549 रहेको छ, जसमा 50.2% पुरुषहरू र 49.8% महिलाहरू रहेका छन्। नम्बर 3 हुम्ला जिल्ला। हुम्ला जिल्लाको जम्मा जनसंख्या 55,394 रहेको छ, जसमा 50.3% पुरुषहरू र 49.7% महिलाहरू रहेका छन्। नम्बर 4 जुम्ला जिल्ला।
जुम्ला जिल्लाको जम्मा जनसंख्या 1,78,349 रहेको छ, जसमा 50.0% पुरुषहरू र 50.0% नै महिलाहरू रहेका छन्। नम्बर 5 कालीकोट जिल्ला। कालीकोट जिल्लाको जम्मा जनसंख्या 1,45,292 रहेको छ, जसमा 49.7% पुरुषहरू र 50.3% महिलाहरू रहेका छन्। नम्बर 6 दैलेख जिल्ला। दैलेख जिल्लाको जम्मा जनसंख्या 2,52,313 रहेको छ, जसमा 47.9% पुरुषहरू र 52.1% महिलाहरू रहेका छन्। नम्बर 7 जाजरकोट जिल्ला। जाजरकोट जिल्लाको जम्मा जनसंख्या 1,89,360 रहेको छ, जसमा 49.7% पुरुषहरू र 50.3% महिलाहरू रहेका छन्। नम्बर 8 रुकुम पश्चिम जिल्ला। रुकुम पश्चिम जिल्लाको जम्मा जनसंख्या 1,66,740 रहेको छ, जसमा 48.6% पुरुषहरू र 51.4% महिलाहरू रहेका छन्। नम्बर 9 सल्यान जिल्ला। सल्यान जिल्लाको जम्मा जनसंख्या 2,38,515 रहेको छ, जसमा 48.2% पुरुषहरू र 51.8% महिलाहरू रहेका छन्। नम्बर 10 सुर्खेत जिल्ला। सुर्खेत जिल्लाको जम्मा जनसंख्या 4,15,126 रहेको छ, जसमा 48.1% पुरुषहरू र 51.9% महिलाहरू रहेका छन्। नम्बर 7 सुदूरपश्चिम प्रदेश। नेपालमा रहेका 7वटा प्रदेशहरूमध्येमा सुदूरपश्चिम प्रदेश पनि एक हो। यस प्रदेशमा बाजुरा, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुर गरेर जम्मा 9वटा जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार सुदूरपश्चिम प्रदेशको जम्मा जनसंख्या 26,94,783 रहेको छ, जसमा 47.2% पुरुषहरू र 52.8% महिलाहरू रहेका छन्। जिल्लागत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशका जिल्लाहरूको जनसंख्या विवरण यस्तो रहेको छ। नम्बर 1 बाजुरा जिल्ला। बाजुरा जिल्लाको जम्मा जनसंख्या 1,38,523 रहेको छ, जसमा 48.4% पुरुषहरू र 51.6% महिलाहरू रहेका छन्। नम्बर 2 बझाङ जिल्ला। बझाङ जिल्लाको जम्मा जनसंख्या 1,89,085 रहेको छ, जसमा 46.8% पुरुषहरू र 53.2% महिलाहरू रहेका छन्। नम्बर 3 दार्चुला जिल्ला। दार्चुला जिल्लाको जम्मा जनसंख्या 1,33,310 रहेको छ, जसमा 48.3% पुरुषहरू र 51.7% महिलाहरू रहेका छन्। नम्बर 4 बैतडी जिल्ला। बैतडी जिल्लाको जम्मा जनसंख्या 2,42,157 रहेको छ, जसमा 47.0% पुरुषहरू र 53.0% महिलाहरू रहेका छन्। नम्बर 5 डडेलधुरा जिल्ला। डडेलधुरा जिल्लाको जम्मा जनसंख्या 1,39,602 रहेको छ, जसमा 47.2% पुरुषहरू र 52.8% महिलाहरू रहेका छन्। नम्बर 6 डोटी जिल्ला। डोटी जिल्लाको जम्मा जनसंख्या 2,04,831 रहेको छ, जसमा 45.7% पुरुषहरू र 54.3% महिलाहरू रहेका छन्। नम्बर 7 अछाम जिल्ला। अछाम जिल्लाको जम्मा जनसंख्या 2,28,852 रहेको छ, जसमा 46.0% पुरुषहरू र 54.0% महिलाहरू रहेका छन्। नम्बर 8 कैलाली जिल्ला। कैलाली जिल्लाको जम्मा जनसंख्या 9,04,666 रहेको छ, जसमा 47.9% पुरुषहरू र 52.1% महिलाहरू रहेका छन्। नम्बर 9 कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्लाको जम्मा जनसंख्या 5,13,757 रहेको छ, जसमा 46.8% पुरुषहरू र 53.2% महिलाहरू रहेका छन्। साथी हो, आजको भिडियोमा हामीले 7 प्रदेश र 77 जिल्लाहरूको जनसंख्या तथ्याङ्कको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।